नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेपालीहरूले महान चाडको रूपमा मनाउने यसपालिको दशैंले हामीलाई छप्पक्कै छोपेको छ। नेपालीहरूले मौलिक पर्वको रूपमा दशैंलाई आफन्तसँगको मिलन बिन्दुका रूपमा लिने गर्छन्। घर आँगनमा प्रवेश गरेको बडा दशैं लगायतका चाडपर्वहरूले सधैँझैँ यस विषम परिस्थितिमा पनि एउटा रौनकता थपिदिन्छ। विशेषतः वर्षभरिमै यो चाडपर्व नेपालीहरूका लागि मौलिक छ। यहाँ मैले विषम परिस्थिति भन्दै गर्दा अन्य अर्थ नलागोस्, डेङ्गुको सङ्क्रमण बढ्दै बढ्दै गएको अवस्था पनि रहेको छ, सचेत हुनैपर्छ, त्यसका लागि पनि मैले विषम परिस्थिति भनिराखेको अवस्था पनि हो। पुरानै भनाइ छन् एउटा, राजादेखि रङ्क सबैको साझा छ, मित्रवत सम्बन्धको आधारशिला छ अनि वर्षौंदेखि बिछोडिएका जनहरूको निमित्त मिलन बिन्दु छ। जे छ सबैका लागि काम लाग्नेछ, उत्साह दिनेछ अनि रमाइलोको छ। जे होस्, यो चाडपर्व तडक भडक पूर्ण हुन नजाओस्, विकृति र विसङ्गतिले ठाउँ पाउन नसकोस्, सबैको मन उत्फुल्लित रहोस्, कुण्ठा र अहङ्कार जरैदेखि समाप्त हुन सकोस्, असत्यमाथि सत्यको विजय निश्चित छ। सबैलाई दशैंको शुभकामना। दर्शक महानुभाव, फोकस न्युजका अबका केही श्रृङ्खलाहरू दशैं विशेष नै हुनेछन्। आजदेखि हामी केही श्रृङ्खलासम्म दशैंकै विषयमा केन्द्रित हुँदै जानेछौँ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गाको प्रतीकका रूपमा घटस्थापनाका दिनदेखि महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी 9वटी कन्याको पूजा गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिका हुनुपर्ने शास्त्रीय विधान छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्र्याइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैंघर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गरिन्छ भने दशमीका दिन आफूभन्दा ठुला बडाहरूबाट देवीको प्रसाद र समृद्धिको स्वरूप टीका जमरा ग्रहण गर्ने चलन रहँदै आएको छ। आजको फोकस न्युजमा हामी दशैंसँगै सम्बन्धित सन्दर्भहरूमा केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
बडा दशैं सुरु, यस्तो छ महिमा। दर्शकवृन्द, बडा दशैं नेपालीहरूको महान चाड हो। दशैं नेपालको वार्षिक क्यालेन्डरमा सबैभन्दा लामो र सबैभन्दा धेरै शुभ पर्व हो, जुन देशभरिका सबै जाति र हिन्दू धर्मका नेपालीहरूले मनाउँछन्। राष्ट्रिय चाड दशैं अश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म अर्थात् नवरात्रभर शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्छन्। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनामा जमरा राखेर नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा हुन्छ। हिन्दूहरूको महान चाड दशैंको नवरात्रमा प्रतिपदादेखि नवमीसम्म 9वटी देवीहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। यी देवीहरूलाई नवदुर्गाको नामले पुकारिन्छ। 9 दिनसम्म नवदुर्गा भवानी 9वटा विभिन्न स्वरूपमा उपासकहरूलाई दर्शन दिनुहुन्छ भन्ने कथन छ। यसैले भक्तजनहरू आफ्नो मनको इच्छा पूरा हुने उत्कट अभिलाषाले यस नवरात्रमा नवदुर्गा अर्थात् माता भवानीको 9 रूपको पूजा आराधना गर्ने गर्छन्। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। अझ दशैं भन्ने हाम्रो मनभित्रमा के कुरा उत्पन्न हुन्छ भने सबैभन्दा ठुलो दिन भन्ने हुन्छ। त्यसैले त यसलाई बडा दशैं भनिन्छ। बडा दशैं भनेको नेपालीहरूको एउटा विशेष चाड हो। यो हरेक वर्षको एकचोटि मनाइन्छ।
दशैंको समयमा हामी नयाँ लुगाहरू किन्ने र घरका अन्य सामानहरू पनि किन्ने गर्छौँ। आफन्तहरूसँग भेटघाट गर्ने र सँगै बसेर खाइपी रमाइलो गर्ने गर्छौँ। बडा दशैंमा आफ्नो देशभन्दा बाहिर रहेका मानिसहरू पनि दशैंका लागि बिदा लिएर दशैं मनाउनका लागि आउने गर्छन्। विशेष गरी काठमाडौँमा बसोबास गर्दै आएका मानिसहरू पनि दशैंमा आफ्नो घर जानेको भिडभाड निकै धेरै हुन्छ। प्रत्येक वर्ष राजधानीदेखि बाहिरिने मानिसहरू निकै धेरै हुन्छन् अनि राजधानी सुनसान। दशैंमा आफूलाई जे मन लाग्छ त्यही खाने पिउने गरेर रमाइलो गरिन्छ भने कतिपय मानिसहरू घुम्नका लागि जाने गर्छन्। यो चाडमा आफ्नो इच्छा अनुसार खसी, कुखुरा, बङ्गुर र भैँसीको मासु खाने गरिन्छ। दशैं हिन्दू धर्मावलम्बीहरूले अश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म शक्तिकी देवी दुर्गा माताको पूजा आराधना गरी दशमीको दिन दशमीको टीका प्रसाद ग्रहण गरिन्छ।
दर्शक महानुभाव, दशैंको माहौल छ। दशैं आउँदा हुने खानेहरू रमाइलो गरिरहेका हुन्छन्, तर गरिब परिवारलाई भने एक छाक टार्न समेत गाह्रै हुन्छ। बाढी पहिरोले खेतीपाती नष्ट गर्दाको पीडा होस् या अन्य पीडाहरू, जसमाथि थपिने साउको ऋण त छँदैछ। त्यसकारण पनि त्यो गरिब परिवारको सदस्यले दशैंलाई दशा भनेर सोच्ने गर्दछ। दशैं आउँदा उसलाई झन् दुखी बनाउँछ, तर अन्त्यमा त्यो गरिबले जे छ त्यसैमा खुसी हुने कोसिस चाहिँ गर्छ है फेरि, किनकि उसँग अरू विकल्प नै हुँदैन। दशैंमा ठुला बडाबाट टीका लगाउन पाउँदाको खुसी र आशीर्वाद नै ठुलो हो भन्ने सोच्नुपर्छ। हुन पनि यही नै हो दशैंको ठुलो महत्त्व। दर्शक महानुभाव, अब चाहिँ दशैं मनाउन घर फर्कनेको लर्को र घर फर्कन पनि भइरहेको चर्कोको सन्दर्भ देखाउँदैछु यो रिपोर्टमा।
दशैंमा घर फर्किनेको लर्को, आफ्नै घर आउन पनि किन यति चर्को? दर्शकवृन्द, यी दृश्यहरू हुन् घर फर्किनेहरूको हो। दशैं मनाउन घर फर्किनेहरूको भिड हो यो। काम विशेष र पढाइका सिलसिलामा काठमाडौँ पुगेकाहरू पनि यति बेला गाउँ फर्किन लागिरहेका छन्। अझ अहिले घर फर्किनेहरूको भिड त खपी नसक्नुको छ। तर विडम्बना नै भन्नुपर्छ यो देशमा सरकार र यातायात व्यवसायीले जतिसुकै ठोकुवा गरे पनि अनि जतिसुकै खोके पनि यात्रुले पाउने सास्तीको भइगो कुरै नगरौँ, कुरा गरी साध्यै छैन। टिकट पाउन पनि कुनै युद्ध जिते जस्तो हुन्छ यात्रुहरूलाई यो चाडबाडको समयमा। अनि अर्कोतिर चाडबाडसँगै भारतमा रोजगारी गर्न गएका नेपालीहरू पनि अहिले विभिन्न नाका भएर घर फर्किरहेका छन्। यसरी विभिन्न समयमा भारत पुगेका हजारौं नेपालीहरू घर फर्कने क्रममा सीमा क्षेत्रमा त भिड नै लाग्छ, मेला बजार जत्तिकै भिड हुन्छ। तर वर्षभरि भारतमा काम गरेर फर्कदा सीमा क्षेत्रमा हुने लुटपाट र चेकजाँचको न्युमा हुने सास्ती कहिल्यै रोकिएको छैन। काम गरेर वर्षभरि कमाएको पैसा लिएर आफ्ना परिवार, बालबालिका अनि आफन्तसँग रमाएर चाडपर्वका लागि घर फर्किँदा पनि अत्यन्तै उत्साहित भएको उनीहरू सुनाउँछन्।
एकदम उत्साह छ, राम्रै छ। त्यही भएर आज एकदम खुसियाली छ, तर अलिक खुसी राम्रै छ। तर एउटा दुःख छ कि त्यो चेकिङको लागि प्रब्लम छ। त्यो केही चेकिङ हो, तर इन्डियामा कहीँ पनि छैन।
हामी बेङ्गलोरबाट आएका, घर जाँदैछु दसैँमा, राम्रो लागेको छ, खुसी छौँ।
तर यसरी उत्साहका साथ घर फर्कनेहरू सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले साह्रै दुखित छन्। नेपालीहरूलाई बाटोमा तथा सीमा क्षेत्रमा नशालु पदार्थ खुवाएर लुटपाट गर्ने, चेकजाँचको नाममा भारतीय कस्टममा सुरक्षाकर्मीले पैसा असुल्ने, पैसा नदिए कुटपिट गर्ने र बिना हक दुःख दिने गरेको गुनासो उनीहरूले गरिरहेका छन्।
हामी अब यो सिमला पहाडतिर भन्नेतिर अब पहिल्यैचोटि गएको, अब त्यता सिमलामा पनि दुःख पाइयो धेरै। नेपाली भनेपछि अलि हेपेर नै गर्ने रहेछन् त्यहाँ। अनि दोस्रो कुरा अब आउँदाखेरि आवत जावत गर्दाखेरि यता अब रिक्सावाला भनौँ बसवालाले पनि ठग्यो। हेर्नुहोस्, हामीलाई उहाँबाट 2200मा ल्याएर अनि बिच बाटा छोडेर फेरि बिच बाटाबाट पनि अनि दोस्रो तिनवटा गाडी बनाएर यहाँसम्म पुर्यायो।
हाम्रो नेपालको जी गाडीवालाले ल म लग्छु लग्छु भन्यो, पछि उसले मेरो सामानै अल्पत्ता गर्यो।
नेपाल की तरफ तो आ गई है, नेपाल बॉर्डर में है अभी।
सामानमा पैसा छ, मोबाइल छ, मेरो लगाउने कपडाहरू छ।
ये गड्ढा चौकी है जो महेंद्र नगर से इधर को।
दिनभर खोजेँ मैले भेटाइनँ। राति मैले हजुरको तपाईँको 9-7 बजीतिर रुपैयाँ पुगेर हरिद्वार पुगेर मैले 750 रुपियाँ मैले बसलाई तिरेर म अहिले चिनेको जस्तो पनि थिएन।
हाँ, गड्ढा चौकी में है। ठीक है, ठीक।
अब नेपालकै हौँ भन्नुभयो, नेपाली हौँ म, नेपालको बस यहीँबाट म गाडी चलाउँछु, यताउता गर्छु भन्यो। उसको गाडीको नम्बर दिए भन्यो भने मलाई गाडीलाई पनि देखाएन, गाडीको नम्बर पनि दिएन। केही छैन। अब यहाँदेखि नेपालमा जाने भाडा पनि अलिक कमै छ।
हुन त भारतीय सीमामा वर्षेनी नेपालीहरू लुटिने विषयमा उच्च सुरक्षा अधिकारी र दुवै देशका प्रशासनबीच धेरै पटक छलफल हुन्छ अनि छलफल नै गरे पनि लुटपाट र ज्यादतीका घटनामा कहिल्यै कमी आउँदैन। चाडबाडका बेला भारतबाट आउने यात्रुलाई सुरक्षित तवरले सीमा क्षेत्रमा आवागमनको सुविधा दिने दुवै देशका प्रशासनबीच सहमति चाहिँ हुन्छ, तर कुनै पक्षबाट पनि अनुगमन र कार्यान्वयन भने नभएको सामाजिक अभियन्ता प्रभुनिधि पन्त बताउँछन्।
खास गरेर यो चाडपर्वको बेलामा विशेष गरेर सुदूरपश्चिमको पश्चिमी गड्डा चौकी र गौरीफन्टा नाकामा नेपालीहरू लुटिने, भारतीय पक्षबाट र नेपाली पक्षबाट लुटिने क्रम रोकिएको छैन। खास गरेर अब नेपाल सरकार लगायत अन्य सरोकारवाला निकायहरू, बस व्यवसायी समिति, यातायात व्यवसायीहरूले प्रभावकारी रूपमा अनुगमन नगर्दाखेरि यो चाहिँ लुट्ने क्रम बढेको छ र यो सम्बन्धी जनचेतना कार्यक्रमको पनि एकदमै कमी छ। खास गरेर चाडपर्वको बेला उहाँहरूलाई चाहिँ जुन जोखिम छ त्यो जोखिमबाट बच्नको लागि जुन उपायहरू छ त्यो उपायको विषयमा चाहिँ उहाँहरूलाई जानकारी छैन भने अर्को कुरा जति पनि सीमाको साथै नेपाल भित्र प्रवेश गरिसकेपछि विभिन्न बस स्टपहरू छ, त्यहाँ पनि नेपालीबाटै उहाँहरू लुट्ने क्रम छ।
तर प्रहरी भने चाडबाडलाई लक्षित गरेर विशेष सुरक्षा योजना बनाएको र सबै सुरक्षा निकायलाई सुरक्षा अधिकारीहरूको कमान्डमा यात्रुहरूलाई सहज रूपले नेपाल आउन दुवै देशबीच समन्वय भइरहेको बताउँछ। भारतीय जीप, अटो, रिक्साहरूले समेत मनपरी भाडा असुल गर्ने र यात्रुहरूलाई दुःख दिएको गुनासो अनि समाचार बारम्बार आइरहन्छ। यस्ता समाचार बाहिरिएपछि सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारे जस्तो गरिन्छ अनि यातायात व्यवसायीबाट तोकेको भन्दा बढी लिएको पाइएमा जुनसुकै अवस्थामा पनि कारबाही गरिने कञ्चनपुरका प्रहरी प्रमुख श्याम प्रसाद चौधरी बताउँछन्।
विगतमा भएका घटनाहरू सम्बन्धमा लुटिने घटनाहरू पनि हामीले यहाँ चाहिँ भएको भन्ने चाहिँ बुझ्यौँ। त्यसलाई चाहिँ नहोस्, त्यसको चाहिँ रोकथामको लागि हामीले हाम्रो घुम्ती टोली चाहिँ परिचालन गर्नेछौँ। त्यो चाहिँ नियमित पनि हुन्छ, त्यो सरप्राइज पनि हुन्छ। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालयको टोली पनि हुन्छ। यो हामीले संयुक्त रूपमा चाहिँ गर्ने गरेका छौँ। रातको हकमा चाहिँ हामीले एसपीको, डिएसपीको र जिल्लाको इन्सपेक्टरको चाहिँ रातको पालो चाहिँ हामीले मिलाएका छौँ।
हरेक वर्ष हजारौंको संख्यामा भारतमा पटकै रोजगारी गर्न आफ्ना लाला बालासहित जान्छन् नेपालीहरू। नेपालमा रोजगारीको अवसर नभएकै कारण दुर्गम गाउँ बस्तीबाट अर्काको देशमा श्रम बेचेर घर गृहस्थी चलाउनकै लागि विदेशिनु पर्ने बाध्यता छ। भारतबाट आउने नेपालीहरूलाई सुरक्षित तरिकाले स्वदेश फर्कन सहज वातावरण बनाउन मातहतका सबै निकायलाई निर्देशन दिइसकेको बताउँछन् सीमा क्षेत्रमा रहेको कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल।
कामको खोजीमा विशेष गरेर चाहिँ छिमेकी राष्ट्र भारतमा गएका थुप्रै नेपालीहरू यात्रुको रूपमा चाहिँ नेपाल प्रवेश गर्ने यो क्षेत्रको मुख्य नाका गड्डाचौकी एरियामा यो समयमा अब हामीले यातायातका साधनहरूको व्यवस्थापनमा, यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्य स्थानसम्म पुर्याउने विषयमा, त्यसपछि यहीँ घट्न सक्ने विभिन्न किसिमका अपराधका कुराहरूलाई, झैझगडाका कुराहरूलाई नियन्त्रण गर्नको लागि शान्ति सुरक्षाको व्यवस्थापन गर्ने विषय समेत राखेर सम्बन्धित सरकारहरूसँग चाहिँ छलफल गरिरहेका छौँ र यो क्षेत्रका सम्बद्ध सरकारी निकायहरूसँग बसेर जिल्ला प्रशासन कार्यालयमा एउटा बैठक पनि गरेको छु। हामीले यात्रुहरूलाई सुरक्षित गन्तव्य स्थलमा पुर्याउने र त्यसपछिबाट गएर चाहिँ सुरक्षाको चाहिँ पर्याप्त मात्रामा बन्दोबस्त गर्ने, यसको लागि हामीले स्पेसिफिक सुरक्षा योजना पनि निर्माण गरेका छौँ। त्यसै बमोजिम काम गर्ने तयारी भइराखेको चाहिँ छ।
चाडपर्वका बेला भारतबाट रोजगारी गरेर घर फर्कने नेपालीहरूलाई पर्ने समस्याको पहिचान र त्यसको समाधान नगरी सीमा क्षेत्रमा आवत जावतलाई सहज बनाउनतर्फ नेपालको प्रशासनको अविलम्ब ध्यान जान जरुरी देखिन्छ।
दर्शक महानुभाव, जब जब चाडपर्व आउँछ नि तब तब उपभोक्तासँग प्रत्यक्ष वा अप्रत्यक्ष सरोकार राख्ने निकाय पनि निकै जुर्मुराएर देखाउँछ अनि सुरु हुन्छ बजार अनुगमन। अहिले जुन भइराखेको छ त्यो पनि कर्मकाण्डी। सिधै बुझ्ने भाषामा भनिदिउँ न, अस्ति भर्खर हामीले पितृहरूलाई तर्पण दियौँ नि 16 श्राद्धमा, हो वर्षमा एक दिन गरिने श्राद्ध जस्तै भएको छ यो मुलुकमा बजार अनुगमन पनि। जब जब चाडबाड आउँछ त्यसको मुखमा सुरु हुन्छ बजार अनुगमन। भइगयो कर्मकाण्डी बजार अनुगमनबारे अघिल्लै श्रृङ्खलामा मैले सबै कुरा देखाइसकेको छु, यस विषयमा धेरै अहिले केही भन्दिनँ, तर भन्छु चाहिँ के भने दशैंमा पनि व्यापारी चाहिँ निराश नै छन् है यो वर्ष पनि। यो विषयमा प्रवेश गर्छु एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन, हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ एकैसाथ तपाईँ यति बेला। र आज हामी हाम्रो महान चाड दशैंसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। दशैंको महिमा सँगसँगै दशैं मनाउन अन्यत्रैबाट घर फर्कनेहरूको तनावका बारेमा त हामीले विश्राम अघि चर्चा गरि नै सक्यौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा।
वारी सुनसान पारी गुल्जार, यस्तो छ नेपाली बजार। दर्शकवृन्द, दशैं तिहार लगायतका चाडपर्व नजिकिएको बेला लत्ता कपडा अनि खाद्य सामग्री किन्ने उपभोक्ताहरूको घुइँचो हुन्थ्यो नेपाली बजारमा। तर केही वर्ष यताको कुरा हो, नजिकका सीमापारीका बजारहरूमा सामान किनमेल गर्न आकर्षण बढ्दो छ अनि छिमेकी मुलुक भारतका जोगमुनी, पानी ट्याङ्की लगायतका स्थानहरूमा आजभोलि नेपाली उपभोक्ताहरूको बाक्लो उपस्थिति देखिन्छ भने नेपाली बजार चाहिँ सुनसान। केही वर्ष अघिसम्म चाडपर्व निकट समयमा नेपाली बजारमा उपभोक्ताको बाक्लै घुइँचो हुन्थ्यो, तर कोरोना कहर, आर्थिक तरलता, पुँजीको अभाव जस्ता धेरै कारणले गर्दा नेपाली बजार खस्किँदै गएको छ। अझ नेपाली उपभोक्ताहरू भारतको जोगमुनी, पानी ट्याङ्की, सिलिगुडी जस्ता अन्य नजिक पर्ने नाकामा गएर सामान किनमेल गर्नाले नेपाली बजारमा उपभोक्ताहरूको चहल पहल न्यून देखिन थालेको छ। सुनसरी, झापा लगायतका विभिन्न ठाउँका उपभोक्ताहरू पनि किराना साथै लत्ता कपडा खरिद गर्न भारतीय बजार जोगमुनीमा जाने गरेका छन्। अनि भारतीय बजारमा चाडपर्व केन्द्रित नेपाली उपभोक्ताहरूको भिड हुन्छ चाडपर्वको निकट समयमा। नेपाली बजारमा केही वर्ष अघिसम्म यो समय उपभोक्ताहरूको घुइँचो नै लाग्थ्यो, तर कोरोना कहरले गर्दा 2 वर्षसम्म उठ्न नसकेको व्यापारलाई चर्को ब्याजदर र बढ्दो महँगीले यो वर्ष पनि धराशायी नै पार्ला कि भन्ने चिन्ता कायमै छ व्यापारीहरूमा। अनि अपेक्षित मात्रामा व्यापार नफस्टाउनाले व्यापार व्यवसाय गरेर जीवन धान्नै असहज भएको गुनासो गर्छन् उनीहरू।
अहिले समग्र रूपमा हेर्दा व्यापार अति मन्दी छ कि जस्तो व्यापारीहरूले एउटा घर भाडा उठाउन नसक्ने अवस्था त्यस्तै त्यस्तै देखिन्छ समग्र रूपमा।
म त ठोक्छु नि। मेरो यहाँ चेकमा चेक दिएको थियो, 25-29 गतिको चेक दिएको थियो, नभतेर अनि कानबाट खुनाइन्जेल गाली गर्दै थियो मासा तँलाई म अहिले लौ म यहाँबाट इटरी आउँछु, इटरी आएर तेरो दोकान चाबी लगाइदिन्छु।
अब एकाध ठाउँमा थोरै कसै कसैको हल्का भयो होला, तर धेरैजसो अधिकांश पसलहरूमा त्यस्तो व्यापार छैन।
मैले किनेकै थिएन। अनि मैले तँलाई के भनेको थिएँ?
अब यसैलाई भनिन्छ होला आर्थिक मन्दी। आर्थिक मन्दी सुनेको समग्र रूपमा।
चाडबाड लक्षित व्यापार एकदमै कम छ सर। अहिले तपाईँको 10% पनि हामीले गर्न सकिरहेको छैनौँ। पोहोर परारको तुलनामा व्यापार एकदमै कम छ। मेन रिजन त अब कोट्याउँदै जाँदा त अब ब्याङ्किङ प्रोसेसहरू अब सबै अब व्यवसाय अब चाल्दा नहुने, ढिलो हुने होइन, ब्याङ्कबाट पैसा नआएको हुनाले गर्दा पनि हो। प्लस तपाईँको अब ग्लोबलाइजै छ नि यो के अरे अर्थतन्त्र डाउन त ग्लोबलाइजै भइरहेछ अब।
त्यसमाथि पनि उपभोक्ताहरू किराना र लत्ता कपडाका लागि भारतीय बजार जाने गर्नाले सुनसरी, झापा, मोरङ लगायतका सीमा छेउका जिल्लाका बजारहरू प्रभावित हुँदै आएका छन्। जोगमनीको असर नेपाली बजारमा परेको सुनसरी र मोरङका व्यापारीहरू गुनासो गर्छन्। अनि व्यापारीहरूको भन्सारबाट सहज रूपमा सामान नआउने अनि नाका नजिकै भएकाले पनि उपभोक्ताहरू उतै गएका कारण यता चाहिँ व्यापार नै नभएको हुन सक्ने उनीहरू बताउँछन्।
आर्थिक मन्दी, व्यापार खस्किनुको सबैभन्दा ठुलो कुरो के छ भने आर्थिक मन्दी भइरहेको छ, फर्स्ट एउटा कुरो। दोस्रो कुरो के छ भने ब्याङ्कहरूमा पैसा स्कार्सिटी भएको कारणले लिक्विडिटी बढेको छ। सहकारीहरूले अब सानसानो व्यापारीलाई धितोमा बिना धितो जुन कर्जा लिने गरेको थियो, दिने गरेको थियो, त्यो कर्जाहरू अहिले बन्द गरेको अवस्थाले गर्दाखेरि चाहिँ।
व्यापारको अवस्था हजुर धेरै नाजुक छ यति बेला। पहिला कुरा त हाम्रो अब नाका पनि अलि नजिक भएको कारणले हो कि के कारणले हो, अब हाम्रो उपभोक्ताहरू जो डेली चाहिने सामान किनमेल गर्नको लागि सायद उतै जानुहुन्छ र त्यही कारणले हो कि के कारणले हो, यति बेला अब देशको परिस्थिति पनि त्यस्तै र अब अहिले गएर ब्याङ्कको पनि त्यस्तै भएको हुनाले अलिक जनतासँग पैसा नभएर हो कि जस्तो लाग्छ। व्यापार एकदम शून्यमै छ हजुर। अहिले दिनैको मतलब खर्च चलाउनलाई पनि निकै गाह्रो परेको अवस्था छ यति बेला।
उपभोक्ताहरू पारीको बजार जाँदा दुःख पाउने गरे पनि उतै जाने गर्नाले पनि यताको व्यापारमा असर गरिरहेको व्यापारीहरू बताउँछन्। कोरोना कहरका कारण विगत 2 वर्षका दशै तिहार जस्ता ठूला चाडपर्वहरूमा समेत व्यापार राम्रो नभएकाले यस वर्ष व्यापार राम्रो हुने व्यापारीहरूको आशा थियो। आर्थिक तरलता अनि अन्य विभिन्न कारणले पनि यस वर्ष व्यापार राम्रो जम्न नसकिरहेको समयमा चाडपर्वमा व्यापार बढ्ने आशा पनि निराशामा परिणत भइरहेको छ।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। अनुकूल समयमा तपाईँले हामीलाई हाम्रो फेसबुकका पेज र युट्युबमा पनि हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। दशैं सबैको शुभ रहोस्। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।